गुटबन्दी र स्टन्ट नगर्न सांसदलाई रवि लामिछानेको चेतावनी। संवैधानिक नियुक्ति, सुकुम्बासी समस्या र बजेटबारे के भने? अदालतको आदेशपछि पनि डोजर चल्नु गलत, रवि लामिछानेको भनाई। सुकुम्बासीको ठिबासबारे रविको टिप्पणी, सरकारको काम राम्रो छ, अतिरञ्जित गरेर मान्छे उचाल्ने काम नगर्नुहोस्। सरकारले ल्यायो सुझाव सङ्कलन पोर्टल, अब जनताले सिधै बजेटमा सुझाव दिन सक्ने, यस्ता छन् प्रावधान। संघीय संसदको बजेट अधिवेशन सोमबारदेखि आज नै नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सरकारको तयारी। यसै नतिजामा सरकारको छलाङ, एक महिनामै नतिजा प्रकाशन। 29 गते राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गर्दै संघीय संसदको बजेट अधिवेशनमा कसले के भन्लान्, बालिसाले सम्बोधन गर्लान् कि नगर्लान्, सबैको चासो। कार्यपालिका र न्यायपालिका आम्ने सामने हुँदा सुशीला कार्कीले दिइन् बालेन शाहलाई यस्तो चेतावनी। राष्ट्रिय स्वाधीनता इतिहासकै सबैभन्दा अप्ठ्यारो अवस्थामा पुगेको प्रचण्डको दावी। देशबाट कम्युनिस्टहरू निमिट्यान्न पार्ने गरी बाहिरी शक्ति लागेको आरोप। प्रचण्डको चिन्ता, नेपालका कम्युनिस्टलाई सखा पार्न ठूलो डिजाइन हुँदैछ। प्रधान न्यायाधीश नियुक्ति विवादमा रवि लामिछानेले भने, मेरो गर्दन त्यहीँ छ, चलाइदिनुहोस् हतियार। सुकुम्बासी बस्तीबारे के भने? रविले भने, बालेन र रवि फुट्छन् र मिठो खाउला भनेर बसेकाहरूले केही पाउनेवाला छैनन्। बर्दिवास भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले गरे बालेन सरकार विरुद्ध आन्दोलन। यसबारेमा पनि विशेष अपडेट। प्रदेश सरकारको नेतृत्व, नीति तथा कार्यक्रम र बजेटबारे हाम्रो चासो छ। काङ्ग्रेस सभापति गगन थापा। 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने 31 चालकको लाइसेन्स निलम्बन सिफारिस। अब ट्राफिक नियम उल्लङ्घन गर्नेको लाइसेन्स 6 महिनाको लागि निलम्बन गरिने। यसै नतिजामा उत्तीर्ण हुने कति होलान्, सबैको जिज्ञासा। सरकारले ल्याएको नयाँ मापदण्डले विद्यार्थीहरूलाई खुसी। निवर्तमान सभापति देउबासँग पछिल्लो समय संवाद हुन सकेको नसकेको गगनकुमार थापाको भनाई। रेड नोटिस जारी गरेर सरकारले श्रीमान श्रीमतीलाई पक्राउ गर्न ल्याउने तयारी। बालबालिका, सुत्केरी, गर्भवती, बिरामी र ज्येष्ठ नागरिक भोक भोकै बस्दा बालेन सरकारले किन हेरेन सुकुम्बासीलाई? उठीबास लगाएको सुकुम्बासी बस्तीमा बालेन शाह फर्केर हेर्न गएनन्। नेपालको अबको गन्तव्य कता जाला, आम चासोको विषय। प्रधानमन्त्री बालेन विरुद्ध किन विष वमन गर्दैछन् सुशीला कार्की, किन खनिँदैछन् बालेन विरुद्ध? देउबाले ओलीलाई भनेका थिए, मानिस दुनियाँबाट भाग्न सक्छ, आफैबाट कहिले भाग्न सक्दैन, सचेत रहनुहोला। आखिर ओलीको अटेरकै कारण आयो भदौ 23 र 24 र अहिले पराजित हुँदा मुख देखाउने लायक छैन नेता। गुमगाम बन्यो नेकपा एमाले र चुपचाप नेता अनिलमा कार्यकर्ता। नेकपा एमाले बैशाखी टेकेर उठ्न नसक्ने अवस्थामा कम्युनिस्टहरू देशबाटै अब निमिट्यान्न हुने तयारीमा। जीवी राई पक्राउ गर्न सरकारले थाल्यो तयारी। सहकारी पीडितहरूको बचत रकम जेठ 1 गतिबाट वितरण सुरु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालबाट कम्युनिस्ट आन्दोलन सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरू ठूलो डिजाइनका साथ लागेको बताएका छन्। 26औं निर्मल लामा स्मृति दिवसका अवसरमा हिजो आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यो तथ्यलाई स्वीकार गरेर अगाडि बढ्ने आँट नगरे श्रमजीवी जीवी जनताप्रति ठूलो घात हुने उल्लेख गरेका छन्। संयोजक दाहालले नेपालका कम्युनिस्ट पार्टीहरूले पहिले आफैभित्र समीक्षा गरेर कमजोरी सच्याउनु पर्ने र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर नयाँ ढङ्गले अगाडि बढ्नुको विकल्प नरहेको उनको दावी छ। कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखात पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठूलो डिजाइन अन्तर्गत लागि परेका छन्। नेतृत्वले जनताको एकताको चाहनालाई सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन अभिभावकीय भूमिका निर्वाह गरिदिन नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहलाई आग्रह गरेका छन्। उनले मुलुकको राष्ट्रिय स्वाधीनता इतिहासकै सबैभन्दा अप्ठ्यारो अवस्थामा पुगेको जिकिर गरे। विशेष गरी जेनजी आन्दोलन र भदौ 23 र 24 पछिका घटना परिघटनाले राष्ट्रिय स्वाधीनता सङ्कटमा परेको उल्लेख गरेका छन्। यी नकारात्मक परिघटनाभित्र एकताको सकारात्मक आधार छिपेको उल्लेख गर्दै उनले सबै देशभक्त र कम्युनिस्टहरू मिल्नुपर्ने आवाज देशभरबाट उठेको बताएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले गरिब र निमुखा नागरिकलाई सबैभन्दा बढी पीडा दिएको आरोप समेत लगाएका छन्। सरकारबाटै श्रमजीवी गर्वमाथि प्रहार भइराखेकाले कम्युनिस्टहरू आफ्नो वर्गीय पक्षधरताको पक्षमा दृढतापूर्वक उभिनुपर्नेमा उनले जोड दिएका छन्।
अहिले सरकारको तर्फबाट सबैभन्दा गरिबहरूमाथि, निमुखाहरूमाथि नै सबैभन्दा बढी आहत पीडा कोसिस भएको छ, पीडा दिने कोसिस भइराखेको छ। उनले वर्ग सङ्घर्षलाई माथि उठाउन कम्युनिस्ट एकता अनिवार्य रहेको बताएका छन्। नेपाली जनताले अझै पनि कम्युनिस्ट पार्टीहरूमाथि नै भरोसा गरिराखेकाले नेतृत्वले सही अनुसार कदम चाल्नुपर्नेमा उनले उल्लेख गरेका छन्। जनताले यो देशमा कम्युनिस्ट मात्रै चाहिन्छ भनिराखेका छन्। यो भने हावाहुरी हुन्डरीले ल्याएको जुन अहिले यतिखेर नयाँ भनौदाले ल्याएका छन्, यसलाई भने उनले हावा हुन्डरी भनेका छन् भने अब आउने निर्वाचनमा कम्युनिस्टलाई मात्रै जनताले पत्याउने उनको दाबी छ र नयाँहरूको काम जनताले देखिसकेको र मूल्याङ्कन गरिसकेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सांसदहरूलाई गुटबन्दी, स्टन्टबाजी र व्यक्तिगत स्वार्थबाट टाढा रहन निर्देशन दिएका छन्। सांसद प्रशिक्षण कार्यक्रममा बोल्दै उनले संसद जीवनी लेख्ने नभई इतिहास लेख्ने ठाउँ भएको बताएका छन्। उनले पार्टीभित्र यो समूह र त्यो समूह भन्दै विभाजन खोज्ने प्रयास सफल नहुने चेतावनी दिँदै नेतृत्वको गन्तव्य एउटै हुनुपर्ने बताए। हाम्रो अर्जुन दृष्टि एउटै हो, दायाँ बायाँ हेर्नुपर्ने आवश्यकता छैन। लामिछानेले सांसदको मुख्य काम विधेयक र कानुन निर्माण भएको उल्लेख गर्दै विधेयक थाहा छैन, अरू सबै थाहा छ भन्ने सांसद राम्रो हुँदैन भन्दै कटाक्ष गरे। सुकुम्बासी समस्याबारे बोल्दै उनले पुराना दलहरूले भोट ब्याङ्कका रूपमा समस्या जोगाएर राखेको आरोप लगाएका छन्। भूमिहीनलाई अधिकार दिलाएर स्थायी समाधान गर्ने दावी गर्दै उनले कोही पनि नागरिक घरबारविहीन हुन हुँदैन भनेका छन्। न्यायालय र प्रधान न्यायाधीश नियुक्ति विवादमा उनले संविधान र विधि अनुसार नै निर्णय भएको जिक्र गरेका छन्। अदालतलाई सडकको बहस नबनाउन आग्रह गर्दै उनले न्यायालयको गरिमा जोगाउन सबै पक्ष जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। उनले सरकार प्रणाली राजनीतिक निरन्तरताका लागि नभई क्रमभङ्गका लागि बनेको दावी गर्दै आलोचना र मिडियाको खबरदारीलाई सकारात्मक रूपमा लिने बताए। देश सुरक्षित हातमा छ, तर हामी खबरदारी गरिराख्नुपर्छ। तपाई हामीलाई चनाखोका साथ आम नागरिकले, समाजले, सिङ्गो देशले हेरिराखेको छ। यतिखेर हामी यो देशको सबैभन्दा जिम्मेवार सांसदको रूपमा खडा भएका छौँ। तपाईँले लगाउनु भएको सांसदको लोगो, त्यसको वास्तविक वेट त मलाई थाहा छैन, तर त्यसको भारी त गरौँ छ। त्यो कोटको एउटा कुनामा त्यसै अडिएको ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने जिम्मेवारी बोक्ने महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई चिन्नु सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जानेछौँ, नत्र जीवनी त हामीले लेखिसकेका छौँ। जीवनी लेख्ने रहर भएका साथीहरू अर्को लाइनमा खडा हुन सक्नुहुन्छ। यो समाजमा जीवनी लेख्ने प्रशस्त ठाउँहरू छन्। संसद होइन, संसद त इतिहास लेख्ने ठाउँ हो। पार्टी होइन, पार्टी त इतिहास लेख्ने ठाउँ हो। अरू कोही लेख्न मन छ, निबन्ध कथा लेख्न मन छ, त्यो बेग्लै ठाउँहरू छन्। यो इतिहास लेख्ने यात्रा नै हो। त्यसकारणले यो इतिहास लेख्ने यात्रामा हामी अगाडि बढेका छौँ। हिजो पनि हामीले नारामा लेखेका छौँ, चुनावमा हामीले नारा लेख्यौँ, त्यही नारालाई पत्याएर हामीलाई नागरिकहरूले साथ दिएका छन्। त्यसैले म यहाँहरूलाई कुनै पनि पार्टीको एउटा लाइनभन्दा बाहिर गएर कुनै झुन्ड समूह ग्रुपमा विश्वास नगर्न अनुरोध गर्न चाहन्छु। तपाईँलाई एउटा खुलासा म गर्न चाहन्छु। कहिलेकाहीँ साथीहरूले रवि बालेन, बालेन रवि अलग अलग भनेर म यतातिरको ऊ उतातिरको भनेर कुरा गर्छन्। प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर बडो हाँस्छौँ। फलानुले यसो भन्यो भनेर हामीलाई थाहा हुन्छ। हाम्रो यस्तो शर्त छ, यस्ता कुरा चाहिँ छलफल गर्ने भनेर एक दुईजना साथीहरू हामीलाई अलग ढङ्गले हेरेर म त यताको हो नि त, म त उताको हो नि त भनेर भन्ने गरेको पाइएको छ। त्यसकारणले सचेत रहेर काम गर्न उनले आग्रह गरेका छन्। रवि र बालेन फुटलान र खुबै खाउला भनेर बसेकाहरूले केही पनि नपाउने उनले बताए। यसकारणले तपाईँहरू यो कुरामा ध्यान दिनुहोला, किनभने हामी त छलफल गरि नै हाल्छौँ। हामी एउटा कार्यकालमा सामान्य त्यत्तिकै त ल मिलौँ मिलौँ भनेर होइन, इतिहास सम्झेर यो देशको भविष्य सम्झेर हामी यो सहयात्रामा हिँडेका साथीहरू हौँ। हामीले हाम्रो गन्तव्य कुरालाई माग मुद्दा बनाएर हिँडेका छैनौँ। तर यसो पाइन्छ कि भनेर म यस्तो हो नि भनेर भन्नुभएको साथीहरू कसको हो भन्ने कुरा थाहा हुन्छ। त्यसकारणले यो बन्द गर्नुपर्छ। यसको कुनै गुन्जाइस नै छैन, सम्भावना नै छैन। तपाईहरू सम्झिनुहोस् त, 70 वर्ष अगाडि मिल्नुपर्ने मान्छेहरू झगडा परेको कारणले हामी पछाडि पर्यौँ। संसारले कहाँ प्रगति गरेको थियो? 70 वर्ष अघिको इतिहासमा राजनीतिक रूपमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेका कारणले हामी 70 वर्ष पछाडि पर्यौँ। फुटाउनलाई कहिलेकाहीँ कसैलाई रहर लागेर मिडियाको साथीहरूलाई रहर लाग्छ नि, अनेक हेडलाइन दिन्छन्, यिनीहरू फुट्छन् कि क्या हो भनेर बडो मुख मिठाइरहेका हुन्छन्। I'm sorry, बास्न त चल्ला तर खान पाउँदैनन् र खान आउँदैनन्। सर्भिस त हुनेवाला छैन। We are politically matured enough.
उनले अंग्रेजीमा भन्दै भनेका छन्, हामी हुर्किसकेको छौँ, राजनीतिक रूपमा त्यति चाहिँ हुर्केका छौँ है। त्यसकारण व्यक्तिको चाहना अनुसार कहिलेकाहीँ तपाईँलाई कसैले झुक्काइदेला, कोही पनि झुक्किनेवाला छैन। मिडिया ट्रायल गर्दैमा रवि र बालेन कुनै हालतमा नफुट्ने उनले दावी गरेका छन् भने कसैले रवि बालेन फुट्लान् र मुख मिठाउला भनेर बसेको छ भने त्यसमा कसैले खान पाउने अवस्था नरहेको उनले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन थापाले प्रदेश सरकारका नीति तथा कार्यक्रम, आगामी बजेट र नेतृत्वबारे पार्टीको चासो रहेको र त्यसमा छलफल चलिराखेको बताएका छन्। उपसभापति विश्वप्रकाश शर्माले यसबारे नेकपा एमाले लगायत दलहरूसँग संवाद गरेको उनको भनाइ छ। नेपाली कांग्रेसले प्रदेश सरकारलाई निरन्तरता दिने र नदिने भन्ने जस्ता विषयमा उपसभापति विश्वप्रकाश शर्मा संयोजकत्वमा छलफल गरिराखेको छ। त्यसतर्फ लक्षित गर्दै सभापति गगन थापाले धनगढीमा आयोजित कार्यक्रममा भने सरकारको नीति कार्यक्रम, सरकारको बजेट, नेतृत्वबारे काङ्ग्रेस र नेकपा एमाले बीच छलफल चलिराखेको छ। यसबारेमा उपसभापतिले छलफल गर्नुहुन्छ। प्रदेश सरकार ठिक ढङ्गले चल्नुपर्छ भन्ने हाम्रो चासो हो। प्रदेश सरकारले पार्टी चलाउन एक रुपियाँ पनि दिनु पर्दैन। 7 प्रदेशमध्ये 6वटामा काङ्ग्रेस र नेकपा एमाले सहकार्यमा सरकार छ भने मध्य प्रदेशमा माओवादी सहित मधेसवादी दलहरू सम्मिलित सरकार छ। नेकपा एमालेका साथीहरूसँग भर्खरै मात्र हामीले लामो कुराकानी गरेका छौँ। विश्वप्रकाश शर्माले लिड गर्नुभएको छ। 6 ठाउँमा नेकपा एमालेसँग सरकारमा छौँ। प्रदेश निर्वाचन सम्मुखमा आएको छ। सहकार्यमा सरकार बनाउने एउटा अवस्थामा एमाले र काङ्ग्रेसबीच भएको समझदारी हो। यसभित्र नेतृत्व आउने जाने हुन्छ। भएका समझदारीहरूबारे काङ्ग्रेस र एमाले बीच कुरा भइराखेको छ। उनले काङ्ग्रेस र एमालेबाट सुदूरपश्चिम लगायत प्रदेशमा अर्को सरकार नबन्ने पनि बताएका छन्। यसमा कुनै अलमलमा पर्न जरुरी छैन। अहिले रहेका प्रदेश सरकारहरूलाई निरन्तरता दिने सङ्केत उनले गरेका छन् र प्रदेश सरकारमा उनीहरू मिलेर नै अगाडि बढ्ने तयारी समेत थालिएको छ, जसले गर्दा यतिखेर बालेन सरकारले भरममा पारेको भन्दै यतिखेर अब प्रदेश खारेज नहुने र प्रदेश निरन्तर रहने उनले दावी गर्दै आइराखेका छन्। पछिल्लो समयमा सरकारले चालेका काम कारबाहीले जुन सन्देश दिएको छ, नेपाली काङ्ग्रेस पनि झस्किएको छ भने नेकपा एमाले पनि झस्किएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गर्यो भने त सकिने रहेछ नि त। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनाभित्र सार्वजनिक हुने भएपछि अधिकांशले सामाजिक सञ्जालमा गरेको टिप्पणी हो यो। गरेपछि त सकिने रहेछ त। अघिल्ला वर्षमा नतिजा सार्वजनिक गर्न झन्डै 3 महिना लाग्ने गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डको क्यालेन्डर अनुसार असार दोस्रो साता नतिजा सार्वजनिक हुने गरेको थियो, तर बालेन शाह नेतृत्वको सरकार बनेपछि एक महिनामै नतिजा सार्वजनिक गर्ने निर्णय भयो। सोही अनुसार बोर्डले 2082 को एसई नतिजा अबको 2 दिनभित्र सार्वजनिक गर्ने भएको छ, यानि कि 29 गते, यानि कि भोलि। बोर्डले इन्ट्रीको काम सकेर कुनै त्रुटि हुन नदिन रोजुको काम गरिराखेको छ। नतिजा सार्वजनिकको नतिजा आइपुगेका छन्, पर्सिसम्म आउँछ होला अथवा भोलि बेलुकासम्म नतिजा सार्वजनिक हुनेछ। आइटीले काम गरिराखेको छ। परीक्षा नियन्त्रक टोकराज अधिकारीले भने त्रुटि नहुने गरी नतिजा सार्वजनिक गर्नेछौँ। यसपटक जहाँ परीक्षा उही उत्तर पुस्तिका परीक्षण भएको थियो, जसका कारण एक महिनामा नै नतिजा सम्भव भएको हो। परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएकाले छिटो नतिजा सार्वजनिक गर्न सम्भव भएको उनले बताएका छन्। शिक्षक साथीहरूको राम्रो सहभागिता रह्यो। परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण भएको थियो। रणनीति परिवर्तन हुँदा नतिजा छिटो सार्वजनिक गर्न थालिएको छ। आइटीले काम सकेपछि बोर्ड बैठक बोलाउने तयारी भएको छ। बोर्ड बैठक बसेपछि भोलि नै नतिजा सार्वजनिक गर्ने बताइएको छ। आइटीले काम सकियो भनेपछि बोर्ड बैठक बस्छ र सार्वजनिक हुन्छ नतिजा। नतिजा समयमा सार्वजनिक गर्नका लागि 30 जना भन्दा बढी कर्मचारी खटिएका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार सार्वजनिक बिदाको दिन समेत कर्मचारीले काम गरेका छन्। ढिला नतिजा आउँदा विद्यार्थीमा मनोवैज्ञानिक असर पर्नुका साथै ब्रिज कोर्स जस्ता कक्षा सञ्चालन गरेर विद्यार्थीलाई अनावश्यक तनाव दिने गरेको गुनासो आउने गरेको थियो। विद्यार्थीलाई मनोवैज्ञानिक तनाव नदिन एक महिनामा नतिजा सार्वजनिक गर्ने निर्णय गरेको शिक्षा मन्त्री सस्मित पोखरेलले बताउँदै आएका छन्। सरकारले यसैपछिको ब्रिज कोर्सका कार्यक्रम सञ्चालनमा पनि रोक लगाएको छ। विद्यार्थीको रुचि अनुसार कसैले खेलकुद, कसैले म्युजिक सिकुन् भन्ने उद्देश्य सरकारको हो। नतिजाको लागि 3 महिना कुर्नुपर्ने बाध्यता हटेकोमा शिक्षक र विद्यार्थी उत्साहित देखिएका छन्। विद्यार्थीले नतिजाको लागि धेरै समय कुर्नु परेन, ब्रिज कोर्स पनि जानु परेन। शिक्षक र विद्यार्थी उत्साहित छन्। प्रिन्सिपल एसोसिएसनका अध्यक्ष सुदाम गौतमले हामीलाई भने, नतिजा आएपछि कक्षा पनि छिट्टै सञ्चालन गर्नुपर्छ। समयमा नतिजा, समयमा कक्षा भयो भने राम्रै सन्देश जान्छ। यसै गत चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। परीक्षा सकिए लगतै काठमाडौँ गोकर्णेश्वरका कृतक पौडेल फ्रेस हुन ट्रेन गए। परीक्षा सकिएको दोस्रो साता उनी गोसाईकुण्ड ट्रेनमा गएका हुन्। सरकारले ब्रिज कोर्स पनि हटायो। एसईई सके लगतै पढ्नु परेन, त्यसैले ट्रेकिङ गरेको हुँ, तनावमा पनि भएन भनेका थिए। त्यस्तै अन्य विद्यार्थीहरू पनि एक महिनाको बिदा जसरी मनाए, तर अब पनि सरकारले कक्षा 11 को पनि भर्ना छिट्टै गर्ने र शैक्षिक सत्र छिटो नै सुरु गर्ने भएपछि विद्यार्थीमा पनि एउटा सकारात्मक यानि कि पोजिटिभ भाव आउने भएको छ र देशलाई पनि नेपालको एउटा शिक्षा प्रणालीमा भरोसा हुनेछ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा पछिल्लो समय नेकपा एमाले गुमगाम जस्तै देखिएको छ। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको नेकपा एमाले फागुन 21मा सम्पन्न निर्वाचनमा समेत लज्जास्पद हार बेहोर्दै संसदीय शक्ति क्षीण बनेपछि नेपाली राजनीतिमा गुमगाम जस्तै बन्न पुगेको हो। फागुन 21 को निर्वाचनमा 275 सदस्यीय प्रतिनिधि सभामा नेकपा एमाले 25 सिटमा सीमित बन्दै तेस्रो दल बन्न पुगेको थियो। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु, पार्टीभित्र जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा दुई धार देखिनु तथा कमजोर चुनावी परिणामको जिम्मेवारी लिन ओली तयार नहुनुले पार्टी गतिविधि शिथिल हुँदै गुमगामको अवस्थामा पुगेको हो। नेकपा एमाले गुमगाम हुनुको दृष्टान्त निर्वाचन सम्पन्न भएको 2 महिना बित्दा समेत ठोस समीक्षा हुन नसक्नुलाई लिन सक्ने एमाले नेता कार्यकर्ताहरूले बताउन गर्न थालेका छन्। निर्वाचन सकिएको 2 महिना बित्यो तर चुनावको समीक्षा हुन सकेको छैन। एमालेका एक केन्द्रीय सदस्यले भने चुनावी नतिजा कमजोर आउनुमा मुख्य गरी नेतृत्वको कमजोरी हो भन्ने सबैलाई थाहा छ, तर अझै पनि नेतृत्व यो कुरा स्वीकार्न तयार छैन। नेकपा एमाले सचिव भानुभक्त ढकाल अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाका कारण पार्टी बैठकहरू बस्न नसकेको बताउँछन्। निर्वाचन परिणाम सार्वजनिक भए लगतै उहाँलाई पक्राउ गरियो, त्यसपछि उहाँको शल्यक्रिया भयो। सचिव ढकालका अनुसार अहिले पनि उहाँ स्वास्थ्य लाभ नै गरिराख्नु भएको छ। सचिव ढकालका अनुसार बैठक कहिले बस्ने भन्ने अझैसम्म टुङ्गो लागिसकेको छैन। बैठक बस्ने टुङ्गो अहिलेसम्म नलाग्दा कार्यकर्ता अन्यलमा छन्। टुङ्गो लागेपछि थाहा पाउनुहुनेछ। गत चैत्र 13 गते ओली पक्राउ परेपछि कार्यवाहक अध्यक्षको जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादलले पाएका थिए। बादलले कार्यवाहकको हैसियतमा दुई पटक बैठक बोलाएका थिए। पछिल्लो पटक चैत्र 20 गते उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा नेकपा एमाले सचिवालय बैठक बसेको थियो। त्यसअघि चैत्र 17 गते पनि बादलकै अध्यक्षतामा सचिवालय बैठक बसेको थियो। त्यही बेला दलको नेता चयन गर्नुपर्ने समय आएको थियो। पार्टीमा रूपान्तरण र पुस्तान्तरणको बहस चलिरहेका बेला नेकपा एमाले बादललाई नै संसदीय दलको नेता चयन गरेको थियो। युवा पुस्तालाई दलको नेता बनाउनु पर्ने माग उठिरहेका बेला अध्यक्ष ओलीकै जोडबलमा बादललाई दलको नेता बनाउने नेतृत्वको तयारी विरुद्ध त्यसबेला युवा पुस्ताका नेता एमाले नेता कार्यकर्ताहरू रुष्ट हुँदै पार्टी कार्यालयमै प्रदर्शन समेत गरेका थिए। तर युवाहरूको चाहना विपरीत नेकपा एमाले बादललाई नै दलको नेता चयन गरेको थियो। यतिसम्म कि युवा पुस्ताका सुहाङ नेमाङले दलको नेता हुने चाहना राखे पनि उनलाई उम्मेदवारी दिनबाटै अनेक प्रपञ्च गरेर रोकिएको थियो, जसले गर्दा एमाले भित्रको विग्रह थप बढ्न पुगेको थियो। त्यसमाथि गत चैत्र 19 गते बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा दलको नेताको हैसियतले थापाले दिएको अभिव्यक्तिलाई लिएर पार्टीका नेताहरूले नै आपत्ति जनाएका थिए। उनको अभिव्यक्तिपछि उपाध्यक्ष विष्णु पौडेल सचिवालय बैठक बोलाउन माग गर्दै बादलको अभिव्यक्तिको आशयमाथि प्रश्न पार्न लगाएका थिए, जसले गर्दा नेकपा एमाले भित्र अब नेतृत्व हटाउनु पर्ने आवाज उठिराखेको छ। त्यसले गर्दा पनि पछिल्लो समयमा नेकपा एमाले भित्रको तनाव उत्कर्षमा आएको छ। ओलीले बैठक बोलाए लगतै उनलाई विशेष महाधिवेशनबाट पनि गलत तार निकाल्ने तयारी समेत थालिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2082 सालको 23 र 24 भदौमा भएको जेनजी विद्रोहपछि देशको राजनीतिले नयाँ मोड लियो। प्रधानमन्त्री केपी शर्मा ओली सत्ता छाडेर हेलिकप्टरमा भाग्नु पर्यो। त्यसपछि 27 भदौमा पूर्व प्रधानमन्त्री न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। काठमाडौँका तत्कालीन मेयर बालेन शाहको समर्थनमा कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति भएकी थिइन्। सुरुवाती दिनमा बालेन र कार्की बीच प्रगाढ सम्बन्ध देखिएको थियो। यहाँसम्म कि बालेनले कार्कीलाई भेटेर आड भरोसा दिएका थिए भने कार्कीले बालेनको कोटामा मन्त्री समेत नियुक्ति गरेकी थिइन्। तर यो सहकार्य लामो समय टिक्न सकेन र अहिले कार्की बालेन विरुद्ध निकै आक्रामक बनेकी छन्। कार्की र बालेन्द्र बीच दूरी बढ्नुको पहिलो मुख्य कारण गृहमन्त्रीको छनौट र राजनीतिक अडान थियो। बालेनले ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउन चाहेका थिएनन्, तर कार्कीले उनीलाई रोजिन्। कार्कीले अर्याललाई गृहमन्त्री बनाए लगतै प्रधानमन्त्री कार्यालय अघि बालेनका विश्वासपात्र सुदन गुरुङको टिमले विरोध गरेको थियो र उनीहरूले प्रधानमन्त्री कार्कीको राजीनामा नै मागेका थिए। यसैबीच बालेन र सुदन गुरुङले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई गिरफ्तार गर्न दबाब दिए। तर कार्की र अर्यालले चुनावी वातावरण बिग्रने भन्दै उक्त मागलाई बेवास्ता गरिदिए। यही बिन्दुबाट सुरु भएको असन्तुष्ट अहिले ठूलो टकरावमा बदलिएको छ। दोस्रो कारण कार्कीले आफ्ना विश्वास पात्रहरूलाई व्यवस्थापन गर्न खोज्नु र बालेनले त्यसमा अवरोध सिर्जना गर्नु थियो। प्रधानमन्त्री हुँदा कार्कीले अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सिफारिस गरिन् भने आफ्ना प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्षमा नियुक्ति गरिन्। बालेनले रामेश्वर खनाललाई राष्ट्रिय सभामा लैजान चाहेका थिए। त्यसैले उनकै चासोपछि राष्ट्रपति रामचन्द्र पौडेलले अर्यालको नियुक्ति रोकिदिए। 21 फागुनको निर्वाचनबाट बहुमतसहित राजसभाबाट बालेन प्रधानमन्त्री बनेपछि सरकारले कार्कीका प्रिय पात्र श्रेष्ठलाई कोषको अध्यक्षबाट हटाइदियो। त्यसपछि कार्कीको आक्रोश झनै चुलिएको हो। तेस्रो वर्तमानको सबैभन्दा पेचिलो कारण भने प्रधान न्यायाधीश नियुक्तिमा मिचिएको वरीयता हो। बालेनले सर्वोच्च अदालतको स्थापित परम्परा र वरीयता मिचेर चौथो नम्बरका न्यायाधीशलाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेपछि कार्कीले यसलाई संवैधानिक परिषदको गम्भीर गल्ती ठहर गरेका छन्। उनले यस कदमलाई आफ्नो जुत्ताले आफ्नै गालामा हिर्काएको भन्दै सार्वजनिक रूपमै कडा आलोचना गरेका छन्। यद्यपि कार्कीको यो आक्रोश केवल न्यायालयको मर्यादाका लागि मात्रै होइन, अर्याल र श्रेष्ठ प्रकरणमा बालेनले लिएको बदलाको प्रत्युत्तर पनि भएको देखिन्छ। प्रधानमन्त्री हुनु अघि ठूला कुरा गर्ने तर सत्तामा पुगेपछि आफ्नै मन्त्रीको सम्पत्ति विवरण लुकाउने र आफ्ना मान्छे मात्र भर्ती गर्ने कार्कीको चरित्रमाथि पनि अहिले बालेनका समर्थकहरूले प्रश्न उठाउने विषय बनेको छ। यसरी हिजोका सहयात्रीहरू आज व्यक्तिगत स्वार्थ र राजनीतिक इगोका कारण एकअर्काका कट्टर शत्रु बनेर बाहिर आउन थालेका छन्, जसले गर्दा शत्रु हाँसेको हाँसे भएको छ। किनकि यतिखेर जुन एकले अर्कालाई आरोप लगाउने काम भएको छ त्यसले उनीहरूको सम्बन्धलाई थप उजागर बनाइदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संवैधानिक परिषद बैठकले वरीयता मिचेर प्रधान न्यायाधीश नियुक्ति सिफारिस गरेपछि कार्यपालिका र न्यायपालिका बीच टक्राव पर्ने देखिएको छ। बिहिबार साँझ बसेको मन्त्रीपरिषद बैठकले चौथो वरीयता डा मनोज शर्मालाई दुई सदस्यको लिखित असहमतिबीच प्रधान न्यायाधीश नियुक्ति सिफारिस गरेको थियो। अहिले कायम मुकायम प्रधान न्यायाधीश रहेकी पहिलो वरीयताकी सपना प्रधान मल्ल, दोस्रो वरीयताका कुमार रेग्मी र तेस्रो वरीयताका हरि फुयाललाई छोडेर चौथो वरीयताका डा शर्मालाई नियुक्ति सिफारिस गरिएको थियो। नियुक्ति सिफारिसमा परिषदका सदस्यद्वय राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेमेले लिखित असहमति जनाएका थिए। मुख्य गरी प्रधानमन्त्री बालेन शाह बालेनको चाहनामा भएको यो निर्णयको विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध गरेका छन्। श्रम संस्कृति पार्टीका तर्फबाट उपसभामुख बनेकी रुबी कुमारी ठाकुरले निर्णयमा समर्थन जनाए पनि पार्टीले भने विरोध गरेको छ। विपक्षी दलहरूले विरोध गरिरहेका बेला कार्यवाहक प्रधान न्यायाधीश प्रधानले पनि शुक्रबार कानुन दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश नियुक्ति सिफारिसको घुमाउरो पारामा विरोध गरेका छन्। राष्ट्रिय सभा गृहमा आयोजित कार्यक्रममा मल्लले भनिन्, न्यायपालिका र कानुनी राज्यको असमान प्रयोगको जग बसाल्ने प्रयास हुन सक्छ। संविधानभन्दा कोही माथि हुन नसक्ने बताउँदै मल्लले न्यायलाई अन्तिम गन्तव्य बनाउनुको साटो आफ्नै स्वार्थको संरक्षण गर्नु मुकुण्डो बनाउने उत्कुचित प्रयास त गर्न लागि होइन भन्दै प्रश्न उठाइन्। न्यायलाई अन्तिम गन्तव्य बनाउनुको साटो आफ्नै स्वार्थहरूको संरक्षण गर्न मुकुण्डो बनाउने कुत्सित प्रयासमा त लागेका छैनौँ भन्ने प्रश्न उठिरहेको छ। आज्ञाकारी न्यायपालिका त बनाउन खोजेको होइन भन्ने पनि उनको भनाइ छ। अख्तियार र विधि प्रयोगको बहानामा संवैधानिक सर्वोच्चता, स्वतन्त्रता र न्यायको सार्वभौमिकतामा यसका आधारहरू र प्रत्याभूतिहरू शिथिल र अकर्मण्य बनाएर आज्ञाकारी न्यायपालिका बनाउन त प्रयासरत छैनौँ भन्ने प्रश्न उठिराखेको छ। यता न्यायाधीश विषयलाई संसद र संसदीय सुनाइ समितिमा उठाउने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तयारी छ। संवैधानिक परिषदमा त लिखित असहमति राख्यौँ भने संसद र संसदीय समितिमा विधि र प्रक्रिया मिचिएको बारे सशक्त आवाज नउठाउने कुरै हुँदैन, काङ्ग्रेस संसदीय दलका नेता आङदेमेले भनेका छन्। हामी कसरी उठाउने र निर्णयको प्रतिवाद गर्ने भनेर तयारी बसेका छौँ। संवैधानिक परिषदको यो निर्णय र कामु प्रधान न्यायाधीशको यो सार्वजनिक अभिव्यक्तिले सरकार र न्यायपालिका बीचमा दरार उत्पन्न गर्ने चिन्ता बढेको छ। पूर्व महाधिवक्ता वरिष्ठ अधिवक्ता उपेन्द्र केसरी नेउपानेले पनि यो विषयमा भने बालेन सरकारको आलोचना गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संघीय संसदको बजेट अधिवेशन आज सोमबारदेखि प्रारम्भ हुँदैछ। आज नै सरकारको नीति तथा कार्यक्रम पनि प्रस्तुत हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनलाई आज सम्बोधन गर्ने कार्यक्रम रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। नेपालको संविधानको धारा 95 अनुसार राष्ट्रपतिले अपराह्न 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने जानकारी दिएका छन्। उक्त धारामा प्रतिनिधि सभाको निर्वाचन भएपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि राष्ट्रपतिले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने प्रावधान छ। राष्ट्रपति पौडेलबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने संयुक्त बैठकमा अपराह्नमा 3:45 बजे अघि नै उपस्थित हुन प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यलाई सचिवालयले अनुरोध गरेको छ। त्यसअघि अपराह्न 2 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक हुनेछन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्रबारे जानकारी दिने, मन्त्री परिषदको हेरफेर सम्बन्धी राष्ट्रपतिको कार्यालयबाट प्राप्त सूचनाबारे सदनलाई अवगत गराउने सम्भावित कार्यसूची रहेको छ। त्यसैगरी सभामुखको उपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन, प्रतिनिधि सभा नियमावली 2079 को नियम 260 बमोजिम जारी भएको बाधा अड्काउ फुकाउ अनुमोदनका लागि पेश हुने, प्रतिनिधि सभा नियमावलीको मस्यौदा पेश हुने लगायत कार्यसूची रहेका छन्। यसैगरी सरकारबाट जारी भएका सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 लगायत 8 अध्यादेश पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको बैठकमा पनि ती अध्यादेशहरू पेश हुने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत देउबा दम्पति विरुद्ध रेड नोटिस जारी भएको छ। सिङ्गापुरमा लुकेका देउबा दम्पति विरुद्ध रेड नोटिस पक्राउ गरेर नेपाल ल्याउने प्रक्रिया अगाडि बढेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री समेत रहेकी डा आरजु राणा देउबा विरुद्ध रेड नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढाइएको हो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजात माग गरेपछि नेपाल प्रहरीले नेसनल सेन्ट्रल ब्युरो एनसीबीले आवश्यक विवरण पठाइसकेको छ। स्रोतका अनुसार केही दिन अघि इन्टरपोलबाट थप प्रमाण तथा विवरण माग गर्दै इमेल आएपछि त्यसअनुसार कागजात पठाइएको हो। यसअघि गत 24 चैत्रमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै उनीहरूलाई नेपाल ल्याउने कानुनी तथा कूटनीतिक प्रक्रिया अगाडि बढाइएको थियो। एनसीबीले औपचारिक रूपमा इन्टरपोललाई रेड नोटिसका लागि पत्रचार गरिसकेको भए पनि आवश्यक कागजात अपुगेको भन्दै इन्टरपोलले तत्काल निर्णय गरेको थिएन। अहिले थप विवरण पठाइसकेपछि प्रक्रिया अगाडि बढेको प्रहरी स्रोतले जनाएको छ। पक्राउ पुर्जी जारी हुँदा देउबा दम्पति विदेशमै रहेका थिए। उनीहरू 14 फागुनमा उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यसपछि 7 चैत्रमा हङकङ पुगेको बताइएको छ। स्रोतका अनुसार उनीहरू हाल पनि हङकङमै छन्। यसअघि जेनजी आन्दोलनपछि पनि उपचारकै क्रममा उनीहरू सिङ्गापुर पुगेका थिए। त्यति बेला भने उपचारपछि नेपाल फर्किएका थिए। तर यसपटक 14 फागुनदेखि विदेशमा रहेका उनीहरू अझै स्वदेश फर्किएका छैनन्। यदि इन्टरपोलले रेड नोटिस जारी गरेमा उसका 196 सदस्य राष्ट्रका सुरक्षा निकायले देउबा दम्पतिलाई पक्राउ गर्न सक्नेछन्। त्यसपछि सम्बन्धित देशको कानुनी प्रक्रिया पूरा गरी उनीहरूलाई नेपाल ल्याउन सक्ने व्यवस्था रहेको छ। तर यतिखेर भने देउबा पूर्व प्रधानमन्त्री देशको एउटा गरिमा भएको कारणले पनि उनले कसरी इन्टरपोललाई छलेर उनी पहिले नेपाल आउँछन् यो भने गम्भीर विषय छ। किनकि प्रधानमन्त्री 6 6 5 5 पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई इन्टरपोलले पक्राउ गर्यो भने नेपालको बेइज्जत हुने पक्का पक्की छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिइराखेको छ। प्रशिक्षणमा सांसदहरूको उपस्थित न्यून देखिएपछि संसदीय दलका उपनेता गणेश पराजुलीले आक्रोश मात्रै पोखेनन्, पार्टीले हेर्ने भन्दै चेतावनी समेत दिए। यस्तोमा के गर्दैछ रासोपा? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रशिक्षण कार्यक्रम आयोजना गर्दै आएको छ। तर प्रशिक्षणमा देखिने एउटा दृश्य हो सभापति रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहको अनुपस्थित। शक्ति कति र कहाँसम्म भन्ने स्थितिले रासोपा संसदीय दलको बैठक प्रशिक्षणमा जाने विषय मापन गर्ने हो। शनिबारका लागि आयोजित प्रशिक्षण कार्यक्रममा नजाने सांसदहरूले गुपचुप गर्ने गरेका छन्। नेपाली काङ्ग्रेसले पनि यसको आलोचना गरिराखेको छ। सकेसम्म उपस्थित नहुने र अन्तिममा उपस्थित हुने गर्दा सांसदहरूले आफ्ना नेताहरूको अनुहार नै हेर्न नपाउने स्थिति छ। तर रासोपामा पनि सांसदहरूले व्यक्तित्व निर्माणका लागि भन्दै आयोजना गरिने यस्ता प्रशिक्षणमा महत्त्व कम दिन थालेका छन्। प्रशिक्षण कार्यक्रममा सांसदहरूलाई संसदीय समिति हुने छलफल, संसदमा राख्ने प्रस्तुति, संसदीय मर्यादा, जिम्मेवारी, दायित्व तथा विषयगत छलफल सम्बन्धी प्रशिक्षण दिने जनाइएको छ। सांसदहरूको क्षमता विकास गर्ने, आत्ममूल्याङ्कन गर्ने, सिक्ने अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसरका लागि प्रशिक्षण कार्यक्रम राखिएको रासोपाले जनाएको छ। शनिबारदेखि सुरु भएको प्रशिक्षण आज आइतबारसम्म चल्दैछ। आइतबार पार्टी सभापति रवि लामिछानेले प्रशिक्षणको समापन गरेका छन्। तर यो कार्यक्रममा प्रधानमन्त्री समेत रहेका रासोपाका संसदीय दलका नेता बालेन्द्र शाह बालेन उपस्थित भने नभएपछि यतिखेर तरङ्ग सिर्जना भएको छ। रासोपा सांसद आशिका तामाङले होटेलमा प्रशिक्षण कार्यक्रम गरेको का विषयमा सार्वजनिक रूपमै प्रश्न उठाएकी छन्। सामाजिक सञ्जाल मार्फत आशिका तामाङले यसरी होटेलमा गरिने कार्यक्रमले पुराना भन्दा नयाँ गर्छौँ भन्नेहरूबीच फरक नहुने भन्दै तीखो प्रहार गरेकी छन्। आशिका तामाङले भनेकी छन्, सांसदहरूलाई प्रशिक्षण कार्यक्रम वा अभिमुखीकरण कार्यक्रम गर्न 5 स्टार होटल नै या अरू बाहिर कसैसँग हल सापट्टि लिएर गर्नुपर्ने कुनै बाध्यता पक्कै पनि होइन होला। सिंहदरबारमा पनि त्यस्ता सभा हल कति छन् कति, बाहिर किन आखिर? बाहिर दिनको खर्च कति दिनको खर्च लाग्छ त्यसको लेखाजोखा कसले गर्ने? कि सांसदहरूलाई सुरक्षाको लागि महँगा हलहरूमा कार्यक्रम गर्न लागेको हो भने के एक दिन मात्र चाहिने हो सुरक्षा? अरू दिन चाहिन्छ चाहिन पर्दैन। हामी आफै परिवर्तनको पक्षमा हिँड।